हेलो गाइस, राधे राधे। आशा गर्दछु हजुरहरू सबैजना निको आनन्दै हुनुहुन्छ भनी। यो भिडियो चाहिँ जन्माष्टमीको एक दिन अघिको हो, मैले अपलोड गर्न पाएको थिइनँ र आज अपलोड गर्दैछु। जन्माष्टमीको एक दिन अघिल्लो दिन म बजार गर्न भनी मार्केटतिर सुनारीतिर गएँ र साथी दादा एकजना पनि सँगै जानुभएको थियो र दुवैजना बजार गर्न भनी गयौँ र पूजाको सामग्रीहरू पूजाको दोकानमा पसेर पूजाको सामग्रीहरू किन्यौँ, फलमूलहरू किन्यौँ र त्यसपछि निस्केर आउँदाखेरि दादाले भन्नुभयो म हार्डवेयरको दोकानमा अलिकति काम छ, पसेर जाउँ भाइ भनेर भन्नुभयो र उहाँ चाहिँ हार्डवेयरको दोकानमा पस्नुभयो र म चाहिँ बाहिरपट्टि झोला राखेर म बाहिरपट्टि उभिएर भिडियो बनाउन थालेँ। त्योभन्दा पहिलेको चाहिँ भिडियो मैले बनाउन सकिनँ किनभने हातमा झोलाहरू बोकिरहेको थिएँ, अप्ठ्यारो भइरहेको थियो, त्यही भएर म भिडियो बनाउन सकिनँ त्योभन्दा पहिलेको। र उहाँ दादा जब हार्डवेयरमा पस्नुभयो तब चाहिँ अनि मैले भिडियो बनाउन थालेँ र हार्डवेयरबाट निस्केपछि दादाले भन्नुभयो फोटोको पसलमा पसेर यहाँ फोटो एउटा लिएर जान्छु कान्हाजीको भनेर भन्नुभयो र फोटोको पसलको अगाडिपट्टि नै हेर्न सक्नुहुन्छ श्री शिवजीको मन्दिर, कति राम्रो झन्डा, चारैपट्टि झन्डा लागेको शिवजीको मन्दिर छ। र फोटोको पसलदेखि पनि फोटो किनेर निस्क्यौँ र सिधै हामी बस स्ट्यान्डतिर आउन लाग्यौँ, घर जाने बाटोतिर बस स्ट्यान्डतिर आउन लाग्यौँ र बस स्ट्यान्ड फाइनली हामी आइपुग्यौँ। र हामी जाँदाखेरि चाहिँ गाउँकै दादा एकजनाको टेम्पोमा गएको थियौँ र उहाँ दादालाई ठिक्क भेट भयो र दादाले भन्नुभयो सँगै जाउँ भनेर भन्नुभयो र उहाँ दादाकै टेम्पोमा हामी चाहिँ चढ्यौँ। भन्नुहुन्छ यस्तो घाम लागिरहेको थियो होइन, सिटमा गएर टेम्पो खोलेर टेम्पोको ढोका खोलेर सिटमा बस्दा त एकदम सिट तातेर नभन्नु न। अनि त्यसपछि दादाले टेम्पो चलाएर घरतिर ल्याउन थाल्नुभयो र हामी चाहिँ पछि बसेर सरर हावा खाँदै आइरहेछौँ होइन। अनि यो चाहिँ हाम्रो घर छेउमै राजा पोखरी भनेर भन्छन् र त्यहाँको मेडिकल नयाँ जो मेडिकल कलेज बन्दैछ त्यो मेडिकल कलेज हो, हेर्न सक्नुहुन्छ। र चारैपट्टि बगान छ होइन, बगानमा पनि काम गर्ने मानिसहरू पुरा काम गरिरहेछन् होइन, पत्ता टिपिरहेका छन्, तोडिरहेछन् होइन। कति मजाले हरियो, चारैतिर हरियाली छ र नयाँ मेडिकल कलेज बन्दैछ। हजुरहरू अवश्य पनि आउनुभएको छ होला यो ठाउँमा, नआउनु भएको छ भने पनि भविष्यमा आउन सक्नुहुन्छ होइन, जब यसको ओपनिङ हुन्छ। र फाइनली यो अब 2-3 वर्ष जति लाग्ला हो यो ओपनिङ हुनको लागि र बनिरहेको छ अहिलेसम्म, ठुलो बन्दैछ एकदमै ठुलो। र फाइनली म घर पनि आइपुगेँ। घर आइपुगेर यहाँ हेर्न सक्नुहुन्छ मैले के के बजार गरेर ल्याएँ होइन। यो झोलामा फलमूलहरू, प्रसादीहरू, कान्हाजीको सिँगारहरू सबै थोक अब बजारमा अब जे जे भेटेँ होइन, जति पैसाले पुग्यो त्यति मैले सामग्रीहरू किनेर लिएर आएँ। किनेर लिएर आएको पछि घरमा आएर सबै एक एक गरी म निकाल्न थालेँ। अब के के ल्याएछु भनेर अब हेर्न थालेँ होइन। यो चाहिँ हेर्न सक्नुहुन्छ कान्हाजीको सिँगार होइन, मेरो लड्डु गोपालको लागि प्यारो सिँगार र साथै तरकारी सब्जीहरू पनि ल्याएँ र फलमूलहरू पनि किनेर लिएर आएँ। हजुरहरूलाई कस्तो लाग्छ यो भिडियो अवश्य भनिदिनु होला, कमेन्ट गरिदिनु होला र हजुरहरूले गर्नुभएको एउटा कमेन्टले पनि बहुतै राम्रो लाग्छ होइन। र हजुरहरूले अवश्य कमेन्ट सेयर चाहिँ गर्न नबिर्सिनु होला है। र मैले बजारबाट फलमूल के के लिएछु त यहाँ हेर्नु, केरा लिएर आएँ, अङ्गुर लिएर आएँ र तरमुज पनि लिएर आएँ, नस्पति पनि लिएर आएँ, अपेल पनि लिएर आएँ होइन। अर्थ पनि प्रसादी वस्तु धेरै पनि लिएर आएँ, तरकारी सब्जी पनि लिएर आएँ, क्याप्सिकम, करेला होइन।